नाराले मुक्ति पाउँछ साराले। नेवी संघ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेवी संघ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
सबै साथीहरूलाई जय नेपाल। नेपाली काङ्ग्रेसको आह्वानमा 77 जिल्लामा आज यो सरकारले गरेका अनियमितता, कोरोना भाइरसको बारेमा भइरहेका अराजकता लगायतका विविध विषयहरूमा हुन सक्ला। केही साथीहरू भित्र गएर ज्ञापन पत्र बुझाएर आइसकेपछि हामीले यही प्राङ्गणमा हाम्रो आजको गतिविधिको बारेमा साथीहरूलाई जानकारी गराउने अनुरोध गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय नेपालको नाराले मुक्ति पाउँछ साराले। जय नेपालको नाराले मुक्ति पाउँछ साराले। नेवी संघ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेवी संघ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
पुल बन्यो, कहाँ कति कालोपत्रे बाटो बन्यो, त्यो विषयको कुरा लिएको छैन। यति बेला कोरोनाले आक्रान्त भएको, विश्व आक्रान्त भएको बेला नेपाली नागरिकहरू जो विदेशमा छटपटाइरहनु भएको छ र स्वदेशमा पनि के विभिन्न कारणले चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ, उनीहरूको लागि सरकार जिम्मेवार भइदियोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना हो। तर यति बेला जुन प्रदेश सरकारको बजेट, त्यसै गरी के सङ्घीय सरकारको बजेटहरू आए, सबै कुरा आइसक्यो, तर नागरिकलाई सम्बोधन भएन। यति गैर जिम्मेवार भएको सरकार सायदै यो कुनै पनि कालखण्डमा थिएन। त्यसैले त्यसको जवाबदेहिताको लागि नेपाली काङ्ग्रेसले यो खालको 77 जिल्लामा चाहिँ यो हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेका छौँ। धन्यवाद, जय नेपाल।
देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई सरकारले गरेका गतिविधिप्रति सजग र सचेत गराउँदै ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। आज जसरी यहाँ यो त हामी यति बेला त जिल्ला प्रशासन कार्यालय काशीको हामी परिसरको अगाडिपट्टि, ठ्याक्कै अगाडिपट्टि छौँ। यति बेला देशका सबै जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीलाई सरकारका गतिविधि सचेत गराउँदै ज्ञापन पत्र बुझाउनका लागि यति बेला काङ्ग्रेस जुटिरहेको पछिल्लो अवस्था हो। विशेष गरी हामीलाई यो सबै यो महामारीका बेला यति धेरै मानिसहरू, धेरै नेता तथा कार्यकर्ता जुटेर प्रशासनसम्म आउनुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो। हामी राम्रोसँग बुझ्छौँ, हामीलाई सामाजिक दूरी कायम गर्नका लागि हामीलाई निकै कठिन छ, तर पनि जनतालाई जोगाउनका लागि र सरकारलाई गम्भीर बनाउनका लागि हामी यति बेला उठिरहेका हौँ। म दुई चारवटा कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु कि सरकारले महामारीका बेला जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिकाबाट जनता असन्तुष्ट छन्। सरकारले जनताप्रति जुन अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसप्रति जनता असन्तुष्ट छन् र सरकारले जसरी सङ्क्रमितहरूलाई उपचारसम्मको व्यवस्था गर्नुपर्ने हो, जसरी क्वारेन्टाइनलाई सुरक्षित र व्यवस्थित बनाउनु पर्ने हो, त्यसप्रति सरकार निर्वाह गरेको भूमिकाप्रति जनता असन्तुष्ट छन्। असन्तुष्ट जनताको भावना लिएर हामी जिल्ला प्रशासन कार्यालय आइपुगेका हौँ।
मात्रै सरकारले यो काङ्ग्रेस जनको भावना बुझ्यो भने सरकारको लागि दुर्भाग्यपूर्ण यो हुनेछ, किनकि हामी जनताको असन्तुष्टि व्यापक भइसकेपछि आज हामी जनताको आवाज लिएर प्रधानमन्त्रीलाई सचेत गराउनका लागि यति बेला हामी उपस्थित भएका हौँ। सन्तोषजी,
जस्तै तपाईँ उपस्थित भइरहँदाखेरि तपाईँले सरकारलाई मात्रै आलोचना गरिरहँदाखेरि प्रतिपक्षको पनि त भूमिका हुन्छ नि होइन? सामाजिक दूरी अपनाएर एउटा खालको सामाजिक दूरी कायम गर्दै प्रदर्शन गर्ने खालको एउटा भूमिका हुन्छ नि।
प्रतिपक्ष सही कुरो, हामी प्रतिपक्ष पक्का हौँ। प्रतिपक्ष सँगसँगै हामी यो देशको शक्तिशाली पार्टी पनि हौँ भन्नका लागि हामी लजाउन डराउनु पर्ने परिस्थिति छैन साथी हो। त्यस कारणले गर्दाखेरि सामाजिक दूरी कायम गर्नका लागि हामीले यसपटक धेरै मान्छेलाई आमन्त्रण गरेकै छैनौँ। तपाईँहरूलाई म प्रमाणसहित देखाउन सक्छु कि हामीले जिल्ला कार्य समितिका केही जिल्ला कार्य समिति, क्षेत्रीय समितिका पदाधिकारी र महाधिवेशन प्रतिनिधिहरूका बिचमा मात्रै कार्यक्रम सीमित राख्न खोजिरहेका थियौँ। तर सरकारप्रतिको असन्तुष्टि यति धेरै बढेको रहेछ कि हेर्नुहोस्, विभिन्न निकायबाट सूचना र स्रोतका आधारमा यति धेरै जम्मा हुनुभएको छ। त्यस कारणले गर्दा सामाजिक दूरी कायम गर्नलाई केही अभाव भयो हुनसक्छ, तर यो जनताको भावना हो। हेर्नुहोस्, अब यो कुनै पनि असन्तुष्टिलाई व्यक्त गर्नका लागि कहिलेकाहीँ कठिनाइ हुनु स्वाभाविक पनि हो। यसलाई यसरी नै बुझ्न म आग्रह गर्छु।
हस्, धन्यवाद।
हस्।